पछाडि आउनु अलिक पछाडि।
तपाईँहरूले आफ्नो प्रश्न यहाँ अगाडि म्यामलाई भन्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँको यात्रा कस्तो रह्यो काठमाडौँदेखि पोखरासम्मको?
कस्तो भने thank you भन्न चाहन्छु। Thank you so much for coming. एकदमै खुसी लाग्यो। हिजो इन्स्टाग्राममा एउटा सानो स्टोरी राखेको थिएँ and my message box was flooded. कतिजनाले I am very excited, त्यहाँदेखि निद्रा पनि नलाग्ने भयो, भोलि कहिले आउला भनेर हामी दिन गरेर बसिरहेछौँ भनेर थुप्रै मेसेजेसहरू आउँदा I felt very very welcome in Pokhara like always. अनि तपाईँहरू यहाँ आइदिनु भयो, आफ्नो टाइम प्रेसियस टाइम दिएर यहाँ बसिदिनु भयो, हाम्रो कुराहरू सुन्नलाई यहाँ हुनुहुन्छ, त्यसको लागि रियली रियली thank you. अनि अर्को क्वेसन चाहिँ हाम्रो भोइस क्लियर आइरहेको छ कि अलिक एको आइरहेको छ? एको आइरहेको जस्तो फिल भयो, एको आइरहेको छ? क्लियर छ अडियो? क्लियर छ? Okay, anyways, so to your question, एकदमै राम्रो भयो फ्लाइट। अनि आज चाहिँ अलिक कुहिरो लागेको छ, बादल राम्रो लागेको छ, अनि एकदमै सिनेमेटिक देखिरहेको थियो कि भ्यू एभ्रिथिङ। अनि पोखरा ल्यान्ड हुने बित्तिकै एकदमै राम्रो फिल भयो। काठमाडौँमा एकदम पानी परिरहेको थियो, अनि पोखरामा त भुइँबाट पनि पानी पऱ्यो होला जस्तो लागिरहेको थियो, तर लकिली पानी पनि परेर रहेछ। एकदमै pleasant weather. It was a very good flight. Thank you so much.
अब चाहिँ हामी क्वेसन एन्सरतिर लाग्छौँ। मेरो पहिलो प्रश्न रहेको छ, यदि तपाईँ आज श्रृङ्खला खतिवडा हुनुहुन्न, you are just a normal woman and you will be introducing Shrinkhala Khatiwada, तपाईँले श्रृङ्खला खतिवडालाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
श्रृङ्खला भन्दा चाहिँ अब आफ्नो आफैले नाम लिँदा चाहिँ अलिक अप्ठ्यारो लाग्दो रहेछ। आफूले आफूलाई इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ I think म चाहिँ एकदम कस्तो भने I'm someone a happy-go-lucky kind of person, but then I always have a goal and focus in mind. म चाहिँ जहिले पनि एकजना goal-oriented, hard-working अनि एकदम positive human being and optimist भनेर आफूलाई चिनाउन चाहन्छु। And I love challenges अनि I feel like जब जब लाइफमा अप्ठ्यारो पर्छ त्यो चाहिँ म अपर्च्युनिटिज जसरी लिन्छु। अनि लाइफ भनेकै ह्याप्पिनेस हो, आफ्नो ह्याप्पिनेस पछ्याउँदै जाने हो। अब ह्याप्पिनेसको मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। कुनै टाइममा त्यो मिस नेपाल थियो, कुनै टाइममा मिस वर्ल्ड थियो, अब अहिले my happiness has a own different meaning. So I just am a normal human being who chases happiness अनि जसले चाहिँ गोल सेट गर्न मन पराउँछ, च्यालेन्जेस मन पराउँछ, अनि who loves to strive, who loves to strive for challenging herself अनि लाइफमा अगाडि बढ्न खोज्ने एकजना कसैलाई आफ्नो कामबाट इन्सपायर गराउन खोज्ने मान्छे हो जस्तो लाग्छ।
तपाईँले आफ्नो बानीको बारेमा भनिसक्नु भएको छ होइन?
हजुर।
अब तपाईँले चाहिँ तपाईँको यो क्राउडमा हामी चाहिँ जति मान्छेहरू छौँ होइन, तपाईँको लागि श्रृङ्खला खतिवडाकै नाम सुनेर सबैजना आउनुभएको छ र आज यो कार्यक्रम हाम्रो सफलता भएको छ र तपाईँले श्रृङ्खला खतिवडा भनेर यहाँ आइसकेपछि तपाईँले ब्युटी विथ पर्पोजको टाइटल पाउनुभयो मिस वर्ल्डमा, तपाईँको त्यो बेलामा पाउँदाको एक्साइटमेन्ट कस्तो थियो?
मलाई चाहिँ पहिल्यैदेखि नै मिस नेपालमा इन्ट्रेस्ट भयो कि मिस वर्ल्डको लागि थियो। अनि why miss world भन्दा because वर्ल्डमा चाहिँ थुप्रै ब्युटी पेजेन्ट्सहरू छन् होइन, मिस नेपालकै विनर्सहरू पनि हामी पाँचजना छौँ, सबै पाँचजना डिफ्रेन्ट टाइटल्सको लागि जान्छौँ। म चाहिँ पहिल्यैदेखि मिस वर्ल्डमा इन्ट्रेस्टेड भएको रिजन चाहिँ ब्युटी विथ अ पर्पस, जुन चाहिँ मेन एउटा हार्ट अफ मिस वर्ल्ड भनेर छ होइन, त्यो कुराले मलाई एकदम एक्साइट गरेको थियो। And frankly that was the sole reason why I was interested in beauty pageant in the first place, किनकि एउटा नामै अलिकति डिसिभिङ छ कि ब्युटी पेजेन्ट भन्ने बित्तिकै it's just about beauty भनेर बुझ्नुहुन्छ, but then beauty again has such a deep meaning and beauty with a purpose means a perfect definition of a beauty in my perspective as well. अनि मिस नेपाल जितिसकेर मिस वर्ल्डमा जाने बेलामा जुन कुराको लागि म मिस वर्ल्डमा फर्स्ट अफ अल पार्टिसिपेट गरेँ, त्यस्तो प्रेस्टिजियस टाइटल जित्दा I obviously felt very very happy.
त्यो चाहिँ one of the biggest achievements of my life हो। जस्तो म यहाँ उभिँदाखेरि मेरो अगाडि एकजना मान्छे भए पनि, दुईजना मान्छे भए पनि, 1000 1 लाख मान्छे भए पनि, me as a person, I am the same person, I am the same human being. Popularity भनेको is just a number जस्तो लाग्छ कि। मलाई कोहीले आएर सोध्छ, तिम्रो इन्स्टाग्राममा फलोवर्स कस्तो बढिरहेको छ, कति पुग्यो नि भन्दा, frankly I have no idea मेरो फलोवर्स कति बढ्यो अरू घट्यो, मलाई थाहा पनि हुँदैन। एउटा यस्तो टाइम भएको थियो, इन्स्टाग्राममा चाहिँ फेक अकाउन्ट्सहरू डिलिट भएर मान्छेहरूको फलोवर्सहरू हत्त घटिरहेको रहेछ कि। अनि एकजनाले आयो, हेर्न मैले त हिजो राति 2000 फलोवर्स घट्यो, सिधै तेरो घटेन भनेर भन्यो। अनि सबले सोध्यो, अनि I like, the last time I remember I check my followers was like months back रहेछ कि। अनि मेरो त बढिरहेको छ भने कि एक्चुली मेरो 20,000 जस्तो घटेर रहेछ, मलाई आफैलाई पनि आइडिया थिएन। So it's just a number. त्यसैले आफू को हो, आफू कुन ग्राउन्डबाट आएको हो, आफ्नो कोर भ्याल्युज के हो, त्यो कहिले पनि बिर्सिनु हुँदैन होइन। अनि त्यो म फेमस भएँ or I am very hype, I am popular भन्ने त्यो भित्रैबाट पनि आउँदा पनि आउँदैन, किनकि म मिस नेपालमा आएको पपुलर हुनलाई पनि थिएन, it's just an Edison कि टु एभ्रिथिङ एल्स।
जसमा तपाईँ यो ब्युटी पेजेन्टको सेक्टरमा लागिसक्नु भएको छ, तपाईँ एउटा नर्मल इन्जिनियरिङ एजुकेसनबाट सेक्टरबाट आर्किटेक्ट इन्जिनियर ग्रेजुएट भइसकेपछि तपाईँ ब्युटी पेजेन्टमा सेक्टरमा जानको लागि मोटिभेट चाहिँ कसरी हुनुभयो?
हजुर हजुर, लाइक I said, मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो। फर्स्ट अफ अल, नेपाल चाहिँ एकदम फ्यु कन्ट्रिजमा पर्छ जसमा चाहिँ जुन एउटा मिस नेपाल अर मिस कन्ट्रीको एउटा मिसलाई चाहिँ नि यति रेस्पेक्टफुली हेरिन्छ होइन। अनि it's one of those events जुन चाहिँ इयरभरिमा त्यो मान्छेहरूले एन्टिसिपेट गरेर बसिरहेको हुन्छ, ओहो नयाँ मिस नेपाल आउन लाग्यो भनेर। सो यो चाहिँ एकदमै ठुलो टाइटल हो अनि प्लेटफर्म पनि एकदम ठुलो छ भनेर I always realise it. तर स्याड कब फिल हुन्थ्यो भन्दा जब मिस नेपाल भनेपछि नाक खुम्च्याउनेहरू पनि थुप्रै हुन्थे होइन। मिस नेपाललाई एउटा मोडलमा मात्रै सीमित गरिदिने होइन, जुन कुरा मलाई एकदम रङ लाग्थ्यो कि modeling is a profession on its own होइन, but Miss Nepal is not a profession. Miss Nepal is not about being an actress or just हुन्छ नि, जस्ट एउटा प्रोफेसनमा लिमिट गर्नै मिल्दैन। अनि I always felt like यो यति मल्टिफेसेटेड प्लेटफर्म छ अनि राम्ररी युटिलाइज गर्नुपर्छ, lot more people need to know about it जस्तो लाग्थ्यो। अनि that got me really excited. अनि I felt like म त्यहाँ चाहिँ आफूलाई रिप्रेजेन्टेटिभ भएर लान खोज्दा अलिक बिगर क्राउडको रिप्रेजेन्टेसन पनि गर्छु कि जस्तो लाग्थ्यो। काठमाडौँ बाहिर पढेँ, बाहिरै हुर्किएँ होइन। Like most of you guys here, तपाईँहरू पोखराकै हुनुहुन्छ अरू मेबी कतैबाट पोखरा पढ्न आउनुभएको छ भने I represent all of you जस्तो फिल हुन्छ कि। हेटौँडामा जन्मेर हुर्केर काठमाडौँको एउटा क्राउडमा पुग्ने बित्तिकै आफू लस्ट फिल गर्ने जुन एउटा अर्डिनरी युथमा म पर्छु, जो चाहिँ just another fish in the sea भन्ने सोच्न होइन, तर I always thought that I have something special in myself and I believe every one of you feel that way too. अनि त्यो रिप्रेजेन्टेसनलाई चाहिँ मैले एउटा बिग प्लेटफर्ममा लान सक्छु अनि इभन वर्ल्डमा मेबी रिप्रेजेन्ट गर्न सक्छु जस्तो लागेर I got very excited and attracted towards the title.
अनि सम्पन्न परिवारमा तपाईँ जन्मिनु भएको छ, सम्पन्न परिवारमा जन्मेर सारा नेपालीको प्रतिनिधि गर्दा त्यो ग्रामीण ग्रामीण भेगमा पुग्दाखेरि त्यो तपाईँलाई ग्रामीण भेगमा पुग्नको लागि सबैभन्दा आवश्यक तत्त्व के रह्यो होला?
सम्पन्नको डेफिनेसन के हो?
सम्पन्न भन्न खोजेको चाहिँ जस्तै तपाईँको फ्यामिलीमा एउटा पोलिटिकल ब्याकग्राउन्ड, तपाईँ एउटा पोलिटिकल ब्याकग्राउन्डमा हुर्किनु भएको छ र भनेको तपाईँ एउटा रुरल भन्दा पनि एउटा सिटीमा तपाईँ हुर्किनु भएको छ, त्यो हिसाबमा मैले भन्न खोजेको।
हजुर, मलाई चाहिँ सम्पन्न भन्दाखेरि आफू एकदम रङ इन्टरप्रेट भएको फिल हुन्छ कि। जस्ट लाइक I said होइन, र पोलिटिक्स भनेको पनि कुनै लुक्रेटिभ प्रोफेसन होइन कि, it's actually more of कस्तो भन्ने, because I seen my parents नि त, उहाँहरूको स्ट्रगल पनि देखेको छु, उहाँहरूको मेहनत पनि देखेको छु। र मेरो फ्यामिली चाहिँ कस्तो थियो भन्दा घरमा अब खानै नपुग्ने लाउनै नपुग्ने त होइन होइन, एकदमै एउटा अर्डिनेरी हजुरहरू जस्तै फ्यामिलीबाट हुर्केर आएको हो। एउटा सिम्पल स्कुलमा गएँ होइन, त्यस्तो फ्यान्सी स्कुल्समा पढेर त्यस्तो त्यस्तो केही पनि होइन। मैले फर्स्ट टाइम विदेश देखेकै मिस नेपाल भएपछि हो भनेपछि I was not in a rich family होइन। त्यसैले त्यो एउटा त्यो पार्ट भयो। अर्को कुरा चाहिँ पोलिटिकल ब्याकग्राउन्ड भएको कारणले चाहिँ I feel like I got to know so much more about Nepal कि जस्तो हेटौँडामा मात्र हुर्किएँ भनेर पनि मलाई अलिकति जस्टिफाई गरेको फिल हुँदैन होइन। हाम्रो घरमा दिदीहरू हुनुहुन्थ्यो कि, अनि हामी चाहिँ रुम सेयर गर्थ्यौँ। And there was this one particular person जो आफ्नै दिदी जस्तै फिल हुन्छ। अनि हामी चाहिँ उहाँ चाहिँ घरमा अलिअलि कामसाम पनि सघाउनुहुन्थ्यो अनि स्कुल कलेजेसहरू पछिसम्म पढ्न पनि जानुहुन्थ्यो। सो हामी एउटै लेभलमा थियौँ कि, अनि हामी दिदी बहिनी जस्तो ट्विन बेड्समा एउटै बेडरुममा हुर्क्यौँ। सो उहाँ चाहिँ एकदमै ग्रामीण गाउँको हुनुहुन्थ्यो अनि हामी एभ्री नाइट गफ गर्थ्यौँ। सो उहाँको आँखाबाट र उहाँको मुखबाट पनि मैले एउटा गाउँको परिवेश कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ सेकेन्ड ह्यान्ड भए पनि एक्सपिरियन्स गर्न पाएँ। अनि अर्को कुरा चाहिँ आमाहरू धेरै फिल्ड भिजिटहरूमा गइराख्नुहुन्थ्यो कि गाउँ गाउँमा, अनि मलाई पनि कहिलेकाहीँ डोराउँदै लानुहुन्थ्यो, कहिले यो द्वन्द्व पीडितहरूको कुरा सुन्न पाउँथेँ, कहिले चाहिँ ट्रान्सजेन्डर्सहरूको एउटा सेमिनारमा लानुहुन्थ्यो, कहिले चाहिँ जेलमा बस्नुहुने महिलाहरूको कुरा सुन्न पाउँथेँ। सो एउटा सबकन्सियस लेभलमै पनि मैले मोर देन जस्ट एउटा नर्मल मान्छेले पाउने भन्दा अलिक धेरै एक्सपोजर र अलिक धेरै नलेज पनि पाएँ जस्तो लाग्छ। So that had me in a way कस्तो भन्दा अलिक फराकिलो त्यो भिजन पनि, अनि पोलिटिक्स र नेपालको कन्टेक्स्टको पनि नलेज थियो, इन्जिनियरिङ ब्याकग्राउन्ड भएको भएर म टेक्निकल साइडको पनि नलेज भयो। सो इन अ वे अलि सबकन्सियस लेभलमा, not I didn't try to learn it, तर ग्रो अप हुँदा हुँदै सबै कुरा थाहा पाउने मौका पाएँ। अनि त्यही सिलसिलामा चेपाङ बस्ती भनेर मेरो लागि नयाँ कुरा थिएन होइन, सानैदेखि देखेको सुनेकै कुरा थियो, त्यसलाई अझै राम्ररी मैले बुझ्ने मौका पाएँ होइन। त्यसरी चाहिँ I think मैले अब सबैको प्रतिनिधित्व त अभियसली एउटा मान्छेले कहिले पनि गर्न सक्दैन, तर मोर लेस एउटा सम्पन्न परिवारको मात्र चाहिँ रिप्रेजेन्टेसन चाहिँ म गर्दिनँ।
हामी सोध्छौँ, हामी अडियन्सहरू हामी सबैले सोध्छौँ, ब्युटी पेजेन्टको क्षेत्रमा तपाईँले एउटा नवयुग ल्याउनु भएको छ, के तपाईँलाई पनि त्यस्तो लाग्छ भने के कारणले?
यो चाहिँ एकदम एक्जाममा नेपाली क्वेसन, के कारण त्यो के भन्छ, के उत्तर दिनुहोस् भनेर आउँछ नि, विस्तारित उत्तर दिनुहोस् भनेर, व्याख्या गर्नुहोस् भनेर जस्तो। यस्तो हो, ब्युटी पेजेन्टमा नवयुग भनेर अब आफैले प्रोक्लेम गर्न चाहिँ मलाई अप्ठ्यारै लाग्छ, तर I do believe कि एउटा रिच चाहिँ बढ्यो होइन, अनि एउटा लिमिटेड मासले मात्र मिस नेपाल हेर्ने ठाउँमा अहिले चाहिँ I think धेरै ठुलो क्राउडले नै मिस नेपाल फलो गर्नुभयो यो बेलादेखि। अनि अझ रिसेन्टली म अछाम गएको थिएँ, अब त्यस्तो सुदूर बस्तीको त्यस्तो गाउँमा गएको थिएँ, मैले चाहिँ सोचिरहेको थिएँ त्यहाँ गाउँमा त मलाई कसैले पनि चिन्नुहुन्न होला भन्ने एउटा त्यो माइन्डसेटले गएको थिएँ। अनि त्यहाँ गएर वडा कार्यालयमा काम थियो, त्यो सेल्फी खिच्न भिड लाग्यो कि त्यस्तो ग्रामीण ठाउँमा पनि कसरी चिन्नुभयो भने तपाईँले फेसबुकमा देखेको भन्नुभयो। So in a way Miss नेपालको रिच एउटा क्यापिटल सेन्ट्रिक अर जस्ट सिटिजहरूमा एउटा हुन्छ नि एउटा युथहरूमा मात्र सेन्ट्रिक थियो। अहिले चाहिँ देश विदेश जाँदाखेरि बुढी बुढी आमाहरूले कालो सुमसुमाएर छोरी तिमीलाई त हामीले कति भोट गर्यो, नेपालको चेली भनेर यस्तो माया गर्नुहुन्छ। त्यो हेर्दाखेरि चाहिँ साँच्चै मिस नेपालले चाहिँ एउटा नयाँ डेफिनेसन इन अ सेन्स कि नेपालकै एउटा चेलीवाला मिस नेपाल हुन्छ नि, त्यस्तो डेफिनेसन पाए जस्तो चाहिँ लाग्छ होइन। एउटा राम्रो सुरुवात भएको छ अनि अहिलेको नयाँ ब्याच पनि एकदम मेहनती, एकदम डेडिकेटेड हुनुहुन्छ। सो यो फरवर्ड जाँदा पनि यसरी नै जाओस्। अनि I'm very happy जसरी चाहिँ मिस नेपालको एउटा पर्सेप्सन चेन्ज भएको छ, त्यसको त्यो हेर्दा चाहिँ खुसी लाग्छ।
जसमा तपाईँले इनर ब्युटी र आउटर ब्युटीमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर, ब्युटी भन्ने चाहिँ ब्युटी नै हो, इनर आउटर भन्ने मलाई लाग्दैन मलाई है।
मैले भन्न खोजेको फिजिकल एपियरेन्स र इनर, त्यो कुरा भन्न खोजेको मैले।
फर्स्ट अफ अल चाहिँ मैले यहाँ अहिले उभ्याएर पाँचजना कसैलाई उभ्याएँ भने होइन, मैले तपाईँलाई चाहिँ पाँचजना मध्ये को राम्री भनेर सोधेँ भने तपाईँले 2 नम्बर भन्नुभयो भने मैले 5 नम्बर भनौँला कि। सो आउटर ब्युटीलाई त्यो ब्युटी कसरी नाप्ने त, you can't ever measure that होइन। त्यही भएर ब्युटी भन्ने चाहिँ मेरो लागि beauty is always being objectively beautiful. फेरि अब्जेक्टिफाई गरेको होइन, म त्यो डेफिनेसन चाहिँ कसरी बुझाउँछु भन्दाखेरि कलेजमा क्वेसन्सहरू आउँछ नि, सब्जेक्टिभ र अब्जेक्टिभ हुन्छ है। अब्जेक्टिभमा के हुन्छ, चारवटा अप्सनमा there is always only one right option के, तर सब्जेक्टिभमा के हुन्छ, you can have your own perspective and definition towards it. So if तपाईँ साँच्चै एउटा राम्रो ह्युमन बिङ हुनुहुन्छ, if you are a really good person होइन, त्यो मान्छेलाई कसैले नराम्रो भन्न सक्दैन कि। So it always sticks to be a beautiful person के, त्यो अब्जेक्टिभली ब्युटिफुल हुन्छ जस्तो लाग्छ। So for me beauty is निर्विवाद ब्युटिफुल के, त्यो कसैले पनि ऊ चाहिँ पाँचजनामा त्यो छान्न मिल्ने भन्दा पनि every one, five of them has a beauty inside them अनि every one of them is beautiful कि we just have to find it जस्तो लाग्छ। त्यसैले I know तपाईँले कुन कुन हिसाबमा आउटर र इनर ब्युटी भन्नुभयो होइन, अभियसली अब आउटर ब्युटी त मैले भने जस्तै it always is subjective, तपाईँले कसरी नाप्ने त त्यो कुरा। त्यसैले you have to be a good human being, एउटा गुड मोरल भएको मान्छे, अरूलाई राम्रो गर्न खोज्ने, अरूलाई नराम्रो नचिताउने मान्छे हुनुपर्छ, त्यही हो ब्युटी भनेको।
तपाईँले मिस नेपाल 2018को टाइटल पाउनुभएको थियो र ब्युटी विथ पर्पजको टाइटल पाउनुभएको थियो। त्यो टाइटल पाउँदाखेरिको तपाईँको एक्साइटमेन्ट कस्तो थियो?
यो चाहिँ कस्तो थियो भन्दा मिस नेपाल हुने बित्तिकै एक महिनासम्म चाहिँ मैले ब्युटी विथ पर्पस त जितेको थिइनँ, तर मिस नेपाल हुँदा कस्तो फिल भयो भनेर सोद्धा सोद्धा मैले बिर्सिसकेको थिएँ कि मलाई कस्तो फिल भएको थियो भनेर कि त्यो because कस्तो हुन्छ भन्दा त्यो अनाउन्स गर्ने moment is hardly 5 minutes नि, आफू उभिरहेको हुन्छ एन्ड the winner is भनेर क्राउनिङ साउनिङ गर्ने मोमेन्ट is 5 minutes, but त्यसपछि त्यो आन्सर चाहिँ मैले I think 5 hours दिनु पऱ्यो होला कि कलेक्टिभली। सो मलाई त्यो ड्रिम जस्तो लाग्छ। I don't know how I felt, but I was very prepared and for some reason त्यो इन्स्टिङ्क्ट हुन्छ नि, गट फिलिङ, ठ्याक्क मिस नेपाल सुरु हुन लाग्थ्यो अनि धेरैचोटि भन्नु पनि सकेँ यो कुरा अरू इन्टरभ्युजहरूमा पनि। अब चाहिँ कस्तो हुन्छ भन्दा अब यत्रो 2 महिनाको ट्रेनिङ सबै कुरा त अब सकिन लागेको हुन्छ अनि out of the 25 girls 5 emerge as winners, त्यो बेला त चारजना थियो, चारजना they emerge as winners होइन। अनि सबैजना विथआउट ट्रेनर एन्ड चेयरम्यान चाहिँ it's a tradition in Miss Nepal, हात समाएर चाहिँ we just close our eyes अनि एकदम पोजिटिभ भएर we wish for the best कि त्यो एउटा मोमेन्ट हुन्छ कि हाम्रो चाहिँ मिस नेपालमा जानु अगाडि। एट that moment मलाई यस्तो गट्सले नै भनिरहेको छ, श्रृङ्खला, your life is going to change the other end of the night, 2 घन्टापछि you have a whole another life भनेर त्यो यस्तो हिट गरिरहेको थियो कि दिमागमा, not being over confident or मै जित्छु भन्ने होइन, तर एउटा गट फिलिङ आउँदो रहेछ क्या। त्यो फिलिङ चाहिँ मलाई कहिले आएको थियो भन्दा हाम्रो मिस नेपाल जाने बेला एउटा क्लोज क्याम्प हुन्छ होइन, त्यो बेला चाहिँ 3 दिनसम्म चाहिँ completely detached from the rest of the world, phones पनि हुँदैन, communication, internet, news papers nothing कि। सो त्यो चाहिँ एकदम क्लोजवाला एउटा क्याम्प हुन्छ। त्यो बेलामा टुलीखेलको साइडबाट हामी सबै केटीहरू एउटा माइक्रो बसमा थियौँ अनि मलाई याद छ मुझको क्या हुआ है भन्ने गीत बजिरहेको थियो कि त्यो एउटा मोमेन्टै थियो कि एकदम मुभीको सिन जस्तो। अनि बाहिर हेरिरहेको थिएँ, टुलीखेलबाट गाडी पास भइरहेको थियो अनि हेरिरहेँ, टुलीखेललाई हेरेँ, घरहरू हेरेँ अनि भित्रबाट फिल भयो नेक्स्ट टाइम मैले यो घरहरू हेर्दा त म अर्कै मान्छे भइसकेको हुन्छु, म त मिस नेपालको भइसकेको हुन्छु है भनेर कस्तो आँखाभरि आँसु आयो। For some reason I felt like पुरानो एउटा लुगा फेरेर अब नयाँ एउटा आइडेन्टिटी लिन लागेको छु, अब I'm going to have a whole another life भनेर एकदम हिट गरिरहेको थियो। अनि त्यो कुरा चाहिँ मिस नेपालको फाइनल्समा चाहिँ कन्क्रिट भइसकेको थियो। अनि I was in a way prepared that my name would be announced. अनि चार तिनजना विनर्स भनिसकेपछि चाहिँ अब मिस नेपाल वर्ल्ड is भन्ने बेला चाहिँ अब मेरो नाम आउँछ भनेर अनि ड्रेसहरू मिलाएँ, फोटोसोटो खिच्छन् फेरि, अनि स्यासहरू मिलाएँ, अलिकति केही देखेला कि भनेर तानेँ, यताउति तानेँ, आफू चाहिँ प्रिपेयरै भएर बसेँ कि। सो it wasn't like त्यस्तो एज अ सक पनि आएन, तर त्यहाँ पुगेपछि चाहिँ ओभरवेल्मिङ चाहिँ हुँदो रहेछ। खुट्टा चाहिँ अलिअलि कामेर मैले निकिताको यसो अलिकति हात समातेँ, ठ्याक्कै झ्यापमा बत्ती पनि निभ्यो। So in a way I was prepared, but it was very dreamy खालको सिचुएसन थियो त्यो बेला चाहिँ। एक्साइटमेन्ट भनेको I still can't define it in words, मेरो लागि सरियल थियो त्यो एउटा फिलिङ।
मिस नेपालको प्रतिनिधि गरेर मिस नेपाल वर्ल्डमा जाँदाखेरि शक्तिशाली देशहरूको अगाडि नेपालको तपाईँले प्रतिनिधि गर्नुभयो, त्यो बेलामा नेपाललाई हेर्ने दृष्टिकोण र नेपालको अवस्था कस्तो तरिकाले हेरिँदो रहेछ बाहिर?
हजुर हजुर हजुर। अनेस्टली भन्नुपर्दा फर्स्ट डे जब मिस वर्ल्डमा पुगेँ, अब प्लेनमा चढ्न जाने बेला त नेपालको झन्डा समाएर Nepal I'm going to make you proud भनेर एउटा हुन्छ नि, एउटा डिटर्मिनेसनले गएको थिएँ नि त, जित्छु मिस वर्ल्ड नेपालको लागि, I'm going to bring that crown home भन्ने एउटा कस्तो बिलिफ थियो। अनि एकदमै ओभरवेल्मिङ सपोर्ट पनि थियो नि। त्यहाँ पुगेपछि I was a nobody, nobody in a sense, 120वटा कन्ट्रीको बिचमा नेपाल भनेर कसैले चिन्दा पनि चिन्दैन थियो, स्ट्यान्ड आउट पनि हुँदैन थियो। For example India or recent winners भनौँ न, भेनेजुएला जसले धेरै जितिरहेको हुन्छ, अरू फ्रान्स, एकदम हाइप भइरहेको कन्ट्रिजहरू थियो कि तिन चारजना चाहिँ, everyone would be looking for them, Mexico, even Mexico, अनि कहाँ छ के छ भनेर। Nepal was like, I won't say we were nowhere close because मल्टिमिडियामा चाहिँ अलिकति लिडिङै स्टिल पनि होइन, तर पास्टमा चाहिँ मिस वर्ल्डमा त्यस्तो सब्सट्यान्सियल एउटा मार्क हामीले जित्न सकेको थिएनौँ नि त। ब्युटी the purpose जिते तापनि that was 2013 होइन। सो अलिकति गाह्रो भयो अनि I felt like I was lost कि। अनि भोलिपल्टै बिहान 7 बजे नै ल सुट छ भनेर भन्यो, मेरो रुममेट आइपुगेको थिएन। अनि म चाहिँ के के भयो आत्तिएर थाकी पनि रहेको थिएँ, जेट ल्याग थियो होला कि के थियो होला थाहा छैन। अनि उठ्न अलिक ढिलो भयो कि, अनि अब रेडी हुन टाइम लाग्छ भन्दा भन्दै I was first टाइमै 10 minutes late होइन। सो मेरो चाहिँ यत्तिकै म यस्तो डाउन फिल गरेँ। I look at everyone gorgeous, well dressed up, well spoken, so confident and cheerful, that already made friends होइन, उनीहरूको आफ्नै सर्कल भइसक्यो। म त ला म त कहाँ जाउँ के गरौँ आत्तिएँ कि एकदमै। एन्ड then त्यो दिन त्यति राम्रो मैले आफूलाई देखाउन नै सकिनँ, भित्रै अलिकति खुम्चिए जस्तो फिल भयो। Because Nepal भनेर nobody really cared कि, nobody really cared whoever Nepal was, you're just another girl in the pageant. अनि रुममा आएँ अनि डायरी निकालेँ, you can do it, you can do it, you can do it, you can do it भनेर पेजभरि लेखेँ कि। अनि ऐनामा हेरेर पनि आज श्रृङ्खला you can do it, remember why you here for भनेर एकदमै त्यो गरेपछि त्यो भित्रैबाट मोटिभेट गरेपछि I have to stand out भनेपछि every day I made one thing, एउटा कुरा चाहिँ के स्योर राख्थेँ भने Shrinkhala you have to be the hardest working person in the room no matter what भन्ने चाहिँ थाहा थियो। सो इन that way मैले मोटिभेट गरेँ, it showed of होइन। सोसियल मिडियामा पनि हाम्रो हाइप एकदम बढ्दै गयो। मल्टिमिडिया अवार्ड भन्दा पनि त्यो एउटा हाइपले नै पनि एउटा नेपाल को हो भनेर खोज्न आउने स्थिति सृजना गरिदियो कि। एन्ड then बिस्तारै मान्छेहरू चिन्दै गयो, झन् इन्ट्रोडक्सन भिडियो आउट भएपछि त बुम क्या, everyone was like who is Nepal भन्दै। अनि आउँथ्यो अनि oh my god Nepal, you hired a child artist for your introduction video, oh my god, उनीहरू सबैजना तिम्रो चाइल्ड आर्टिस्ट हायर गरेको आफ्नो इन्ट्रोडक्सन भिडियोको लागि कति मिहिनेत गरेको भन्दा थियो। सो आफ्टर that चाहिँ एकदमै हाइप बढ्यो। And then finally beauty with the पर्पजको चाहिँ स्क्रिनिङ हुन्थ्यो होइन, थिएटर जस्तो ठाउँमा लगेर टप 20को चाहिँ सबैले स्क्रिनिङ गरेपछि that day I remember धेरै केटीहरूले मलाई आएर हग गरेर श्रृङ्खला नेपाल भन्थ्यो, Nepal I really want you to win भनेर धेरैजनाले आएर हग गरेको थियो कि त्यो दिन चाहिँ। सो त्यो मोमेन्टहरूमा चाहिँ नेपालले एकदमै हाइप पायो। अनि they started learning more about our country. अनि इन्ट्रोडक्सन भिडियो हेरेपछि चाहिँ कति ब्युटिफुल कन्ट्री रहेछ, we really want to visit you. अनि भोट्सहरू धेरै आउँदा चाहिँ कति ठुलो छ Nepal, do you guys have like a billion population भनेर भन्थ्यो कि। अनि no, we are like just a small country between China and Nepal भन्दा they used to be shocked, like oh my god भन्थ्यो। अनि माउन्ट एभरेस्टको देश हो नि भन्दा Nepal, have you climbed Mount Everest, like how is it at the top of Everest, everybody thinks Mount Everest is so easy भनेर जस्तो। अनि बिस्तारै we got to talk. अनि it was a difficult way होइन to get noticed, but slowly surely होइन स्लोली भए पनि we got noticed. And thank you all of you, तपाईँहरूको भोट्स र त्यो सोसियल मिडियामा एन्करेजमेन्टले पनि नेपाललाई चाहिँ एकदमै हेल्प भयो। हजुर भन्नुहोस्।
तपाईँले त्यो क्राउन पाउनुभन्दा अगाडि तपाईँ जब छायामा हुनुहुन्थ्यो, त्यो पाउनुभन्दा अगाडिको तपाईँलाई समस्याहरू, ट्रबल्स एन्ड हिन्ड्रेन्सहरू के के थियो होला?
हजुर, त्यस्तो छाया पनि चाहिँ थिइनँ। कस्तो थियो मिस नेपालमै जाँदाखेरि पनि अब मेरो त मोडलिङ ब्याकग्राउन्ड केही पनि थिएन, मिडियामा त I was nowhere नि त। अनि युजली मिस नेपालमा कस्तो हुन्छ भन्दा सुरुमा जाने बेलामा चाहिँ अलिक देखेको चिनेको फेस भयो भने चाहिँ रेकग्नेसन पाउन इजियर हुन्छ। लाइक I said miss वर्ल्डमा भयो जस्तै मिस वर्ल्डमा नेपाल भने जस्तै मिस नेपालमा श्रृङ्खला थिएँ कि म, because मिडियामा त I wasn't popular or हेटौँडाले कहिले पनि मिस नेपालबाट कुनै पार्टिसिपेन्ट I don't remember, कोही पनि गएको पनि याद छैन। सो अलिकति गाह्रो हुन्छ कि सोचेको थिएँ म चाहिँ डार्क हर्स हुन्छु अनि यस्तो खतरा आन्सर दिइदिन्छु कसैले नपत्याएको विनर भएर निस्किन्छु भन्ने प्लान थियो मेरो चाहिँ। But for some reason but सुरुमै अडिसन दिएदेखि नै I remember एउटा ब्युटी पेजेन्ट पेजले चाहिँ मेरो युट्युबमा एउटा सानो क्लिप राखेको थियो, it got the highest views कि, अनि यत्तिकै पपुलर भयो। अनि सोसियल मिडियामा पनि फलोइङहरू चाहिँ बढ्दै गयो होइन। सो जहिले पनि एउटा टप फेभरेटमै परिरहेको थिएँ, तर त्यस्तो छायामा चाहिँ कहिले पनि परिनँ। बट डिफिकल्टिज चाहिँ कुन सेन्समा भयो भन्दा एउटा जे भए पनि ग्ल्यामराइज वेमा हेर्ने चलन छ मिस नेपाललाई, but that I felt like was my weakest aspect कि भोलि मेकअप लगाएर आऊ भनेपछि I did not have any makeup प्रडक्ट्स। राति 7 बजे कुन स्टोरमा दौडिने, कहाँ किन्न जाने, I have no idea. ड्रेसेसहरू यसो यसो लाऊ भनेपछि जहिले प्यान्ट लाएर हिँड्ने मान्छे फर्स्ट अफ अल त ड्रेस लाउनै च्यालेन्ज भयो कि मलाई त। अनि त्यस्तो त्यस्तो कुराले चाहिँ डिफिकल्टी भयो, but I always knew Miss Nepal is more about other things. It's more about your dreams, about your abilities, about your hard work and dedication and what you have in heart, why you are here in Miss Nepal भन्ने थाहा थियो नि त। सो त्यो कुराले चाहिँ जहिले पनि एउटा मोटिभेसन दिइरहेको थियो, छायामा चाहिँ कहिले पनि फिल गरेन, त्यही भएर।
त्यसो भए मिस नेपाल वर्ल्डको टाइटलले तपाईँलाई निर्माण गराउनको लागि के सहयोग गर्यो?
यस्तो हुन्छ हेर्नुहोस्, फर इक्जाम्पल म अहिले यहाँ XYZ सम्मान भएको भए तपाईँले यो इभेन्ट गर्नुहुन्थ्यो भने यहाँ को आउनुहुन्थ्यो र हेर्नलाई भने जस्तै हो नि। म त मान्छे त सेमै थिएँ नि, 2 वर्ष अगाडि पनि म सेमै थिएँ। म 3 वर्ष अगाडि पोखरा एयरपोर्टमा आउँदा नर्मल केटी भएर लखर लखर हिँड्दा पनि सेम थिएँ, आज भिआइपीबाट आउँदा पनि I'm still the same person होइन। बट आज किन डिफ्रेन्स हो, why am I in the VIP section भन्दा because of Miss Nepal title होइन। Why I'm here and all of you are here listening to me भन्दा because of Miss Nepal title. अनि मेरो फलोवर्सहरू किन हुनुहुन्छ भन्दा because of Miss Nepal title. Miss Nepal टाइटलले मलाई चिनायो, मलाई मिस नेपाल टाइटलले चिनायो। It goes hand in hand. तर विदाउट that platform त I was an undiscovered के भन्छ त्यो कोइलै थिएँ नि त होइन, कोइलाभित्र डायमन्ड छ भने त कसैलाई थाहै हुँदैन थियो भने जस्तै हो। सो त्यो वेमा चाहिँ मलाई यो प्लेटफर्मले एकदमै हेल्प गर्यो। अब चेपाङ बस्तीमा गएर काम गर्नु पर्यो भनेर अब तपाईँहरू कसैले आँट्नुभयो भने सहयोग गर्नेहरू आउँछन् होला, तर टाइम लाग्छ कि त्यसलाई। जुन कुरा मैले 1 वर्षमा गर्न सकेँ त्यही गर्न मलाई 20औँ वर्ष लाग्थ्यो होला, किनकि त्यो लेभल अफ एउटा सपोर्ट पनि हुँदैन थियो, ट्रस्ट फ्याक्टर पनि हुँदैन थियो। सो मिस नेपाल भइसकेपछि चाहिँ मलाई कोही पनिसँग गएर कुरा गर्नलाई चाहिँ मलाई प्लिज टाइम दिनुहोस् भनेपछि मैले टाइम पाइहाल्थेँ, अर मैले यस्तो यस्तो गर्दैछु भनेपछि क्रेडिबिलिटी हुन्थ्यो because of the title होइन। त्यो कारणले चाहिँ एकदमै धेरै हेल्प गर्यो। त्यही भएर यहाँ उपस्थित सबैजनालाई के भन्न चाहन्छु भन्दा मलाई टाइटलले हेल्प गरेर म कहीँ पुगेँ होला, तर विदाउट टाइटल पनि I was still the same person होइन। त्यही भएर आफूभित्रको पोटेन्सियललाई चाहिँ सकेसम्म अगाडि ल्याउन खोज्नुहोस्, किनकि राखिरह्यो भने कसैले थाहा पाउँदैन कि। एउटा हामी ह्युमन बिइङ्स भएर पनि एडभर्टिजमेन्ट गर्न जान्नुपर्छ अरे क्या आफ्नो बारेमा होइन। शाश्वतले आँट गरेर श्रृङ्खला दिदी तपाईँ आइदिनु पर्यो भन्यो, शाश्वत आउँदाखेरि यत्रो ताली बज्यो अहिले यहाँ होइन। त्यस्तै गरी तपाईँहरू पनि कतिजनाभित्र के के ट्यालेन्ट होला कि, त्यसैले कसैले आएर मलाई बोलाइदियोस्, मलाई कस्तो एक्टिङ आउँछ, कसैले मेरो टिकटक हेरेर मलाई अपर्च्युनिटी दियोस्, at least they are trying के हुन्छ टिकटकमा एक्टिङ गरेर भए पनि they are putting it out there नि त। सो गिटार बजाउन आउँछ भने ओपन अप युट्युब च्यानल, राखिदिनुहोस् भिडियोजहरू, 3000 भ्युज होला, 3000बाट 6000 हुँदै जान्छ नि त, त्यो अलवेज कम अ पोइन्ट होइन। त्यसैले केही न केही ट्यालेन्ट सबैमा हुन्छ कि तपाईँले त्यो एउटा आँट गर्नु पऱ्यो कि मैले गएर त्यो अडिसन फर्म भर्ने, त्यो अडिसनमा जाने आँट गरेको भएर न म यहाँ आइपुगेँ होइन। त्यसैले प्लेटफर्म धेरै छन्, तपाईँहरूले चाहिँ आफूभित्र के छ त्यो कुरा चाहिँ एकदम मेहनत गरेर you have to advertise and brand yourself भन्छु म। You have to have a selling factor, अनि त्यो सेलिङ फ्याक्टरलाई चाहिँ आफूले ब्रान्डिङ गरेर बेच्ने हो कि। मभन्दा कति ट्यालेन्टेड केटीहरू छन् कि नेपालमा, मभन्दा कति राम्रो केटीहरू छन्, मभन्दा कति वेल स्पोकन केटीहरू छन्, तर कतिजना त्यो देख्नै पाउनु भएको छैन, किनकि त्यो एउटा स्टेप लिन मेबी उहाँहरू डराइरहनु भएको छ कि। त्यो कारणले चाहिँ I really request all of you, त्यो प्लेटफर्म खोज्नुहोस्, आफै खोजेर दौडिनुहोस् होइन। अनि एउटा पोइन्टमा तपाईँहरू पनि त्यो जहाँ पुग्न खोज्नु भएको छ, you'll obviously reach that. मलाई पनि त्यही भयो, प्लेटफर्मले हेल्प गर्यो अनि धेरैजनाले सपोर्ट गरिदिनु भयो because of the title, so I got to be where I am today.
त्यसो भए आजको श्रृङ्खला र 10 वर्ष पहिलाको श्रृङ्खलामा के फरक थियो?
ओहो, के के फरक थियो, के के फरक थियो। सानो सानोमा यहीँ हुनुहुन्छ, उहाँहरूसँग फोटोहरू, not just physically होइन। म चाहिँ एकदम इन्सिक्योर ह्युमन बिङ थिएँ कि। म bachelor first year second year हुँदा पनि म एकदम इन्सिक्योर अनि I don't know अर्कै खालको मान्छे थिएँ। जस्तो कुनै रुममा पुगेँ भने चाहिँ आफूभन्दा अलिकति राम्रो मान्छे कोही देख्यो भने इन्टिमिडिएट फिल गर्ने, आफू बोल्न नसक्ने, अगाडि आउन नसक्ने, आफूलाई जहिले लो फिल गर्ने, कि आफूमै कन्फिडेन्स नभएको मान्छे थिएँ म होइन। अनि आफूले आफूलाई जति रेट गर्नुहुन्छ त्यति नै रेटिङले अरूले तपाईँलाई हेर्दो रहेछ क्या। Don't be over confident obviously होइन, त्यो आफू जे छु म एकदम छु भनेर घमण्ड गर्ने होइन, तर there is a difference कि about being humble त्यो कस्तो स्विट मान्छे हुनु र आफ्नो भ्याल्यु नबुझ्नुमा फरक हुन्छ कि। सो आफ्नो भ्याल्यु चाहिँ आफूले बुझ्नुपर्ने रहेछ। 10 इयर्स अगोको श्रृङ्खलालाई आफ्नो भ्याल्यु थाहा थिएन। 10 इयर्स अगोको श्रृङ्खला एकदम इन्सिक्योर थियो, she was very intimidated. अनि एउटा पिम्पल आयो भने पनि रुमबाट ननिस्किने श्रृङ्खला थियो त्यो टाइममा, because I was so concerned about my looks होइन। अनि त्यो टाइममा चाहिँ मैले मिस नेपालमा पार्ट लिएको भए अडिसन्स पनि मैले क्र्याक गर्दिनँ थिएँ होला, because म आफैमा त्यो एउटा बिलिफ थिएन क्या आफ्नो बारेमा। सो तपाईँहरू कसैलाई पनि एकदम लोली फिल हुन्छ or you don't feel as confident भन्यो भने चाहिँ it's all you कि वर्ल्डले तपाईँलाई, तपाईँले आफूलाई जसरी हेर्नुहुन्छ नि, the world is the reflection of that रहेछ। तपाईँले जुन दिनदेखि सबै कुरा पोजिटिभली हेर्न थाल्नुहुन्छ, you start to dig deep into yourself होइन। अलिकति स्पिरिचुअल साउन्ड गर्ला, तर it's very important to know who you are and what you want in life. So that will be the perspective of other person towards you. तपाईँ एकदम खुसी मान्छे हुनुहुन्छ, एकदम भित्रैदेखि ह्याप्पी हुनुहुन्छ भने everybody feels happy around you. If you are confident, if you are determined, then everybody can see it in you. मैले मिस वर्ल्डको इन्ट्रोडक्सन भिडियोमा "I believe in the power of my dreams" भनेर, it was just one ordinary line कि 4 इयर्स 4 क्लासको स्टुडेन्टले पनि लेख्छ कि आन्सर सिटमा "I believe in the power of my dreams" भनेर लेख्छ होला, but then I said it with so much confidence and passion and honesty के। अनेस्टीले मैले यसरी भनेको थिएँ कि it inspired so many people. It was just one another simple line जसले त्यतिजना मान्छेलाई इन्फ्लुएन्स गरेछ कि। सो आफूभित्र चाहिँ त्यो एउटा हुनुपर्ने रहेछ, आफूमा पोटेन्सियल छ भन्ने कुरा। सरी, त्यो कुराले चाहिँ एकदमै फरक पार्ने रहेछ।
धन्यवाद। अब चाहिँ हामी केही प्रश्नहरू अडियन्सबाट लिन्छौँ।
हजुर, हुन्छ, हात उठाएर।
छोटै।
हजुर,
I'm really happy to see you here.
thank you, thank you so much. I'm happy to see you too.
Thank you. Ma'am, my question is, means तपाईँलाई चाहिँ कस्तो थियो, मिन्स मैले यो क्राउन जित्छु जस्तो लागेको थियो कि यो मिस नेपालमा होइन, अनि के कारणले चाहिँ मैले त्यो क्राउन जित्छु जस्तो लागेको थियो तपाईँलाई?
हजुर, आफ्नो इन्टेन्सन्समा चाहिँ अनेस्टी हुनुपर्छ कि। फर इक्जाम्पल, म मिस नेपालमा किन जाँदैछु भन्दाखेरि I had very clear intention. राम्रो फर्महरूले हायर गरिसक्नु भएको थियो, मेरो एउटा आफ्नै एउटा बेस स्ट्रङ बनाइसकेको थिएँ कि। सो विदाउट मिस नेपाल पनि म लाइफमा सक्सेसफुल हुन्छ भन्ने मलाई थाहा थियो, but I chose the title because ममा क्लियर इन्टेन्सन्स के थियो भन्दा म त्यो प्लेटफर्मलाई राम्ररी युज गर्छु। अनि I knew that I am being very honest about my intentions कि। सो त्यो कुराले चाहिँ मलाई पछिसम्म पनि एकदमै मोटिभेट गरिरहेको थियो होइन। कुनै कुरामा फेलै भए हुन्छ नि, अब कति कम्पिटिसन्सहरूमा आफू पछाडि परिन्छ, त्यो भइसक्दाखेरि पनि मेरो कोर स्ट्रेङ्थ यो होइन, मेरो core strength is not ramp walk, मेरो core strength is not makeup or hair styling होइन। My core strength lies somewhere else, जुन चाहिँ म स्टेजमा देखाउँछु, जुन म इन्टरभ्युजहरूमा प्रेजेन्ट गर्छु भन्ने एउटा कन्फिडेन्स थियो। अनि एउटा चाहिँ कति एउटा कुरा एकदम इम्पोर्टेन्ट हुँदो रहेछ भन्दा टु एक्सेप्ट our weaknesses के। फर इक्जाम्पल, सबै कुरामा एकैजना मान्छे बेस्ट हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले एक्सेप्ट गर्न सक्नुपर्ने रहेछ। तर सकेनौँ भने चाहिँ त्यही कुराले तल तान्छ क्या आफूलाई। जस्तो त्यही पनि 25जनामा सबै 25जनाको आफ्नो आफ्नो क्वालिटिज थियो होला होइन, कतिजना सबैजना मभन्दा बेटर हुनुहुन्थ्यो कि in one aspect or another, maybe I was better than them in one aspect or another. सबैजनाको आफ्नो आफ्नो क्वालिटी हुन्छ, तर I accepted that मेरो चाहिँ यो विकनेस हो होइन, म यसमा obviously I try my best, म 100% दिँदा दिँदै पनि I can never be the best among the 25 भन्ने मैले एक्सेप्ट गरेको थिएँ। And I knew my strengths. यो स्ट्रेङ्थले चाहिँ मलाई यसरी यसरी चाहिँ फाइनल्समा चाहिँ I know I can speak well, I know that I can answer well, I know about the current situation in politics and the context of Nepal भन्ने थाहा थियो। सो मेरो स्ट्रेङ्थ त्यहाँ छ, I focus on that. अनि यो पार्टहरूलाई चाहिँ म आफूलाई बदर गर्न दिन्न भन्ने बित्तिकै एकदम कन्सन्ट्रेसन र त्यो एउटा फोकस भइरहेको थियो। अनि फाइनलसम्म नै त्यसैले एकदम मोटिभेट गरेर I was quite confident about winning one of the titles.
अघि तपाईँले सम्पन्नताको कुरा गर्नुभएको थियो, एन्ड when you pronounce सम्पन्नता, पुरा क्राउडको नोइज बढाएको थियो क्या। एन्ड I think त्यो अघिको तपाईँले भन्नु खोजेको सम्पन्नताको मिनिङ चाहिँ fulfillment of basic requirements, needed basic requirements हो, साथसाथै त्यही भन्न खोजेको जस्तो लाग्छ है मलाई चाहिँ। And adding a question, we are not satisfied with what we have के।
एन्ड यसमा केही थप्न चाहनुहुन्छ भने भन्दा हुन्छ होइन। एन्ड किनकि तपाईँ जब सम्पन्नताको मिनिङ सोध्नु भएको थियो नि, त्यति बेला चाहिँ तपाईँको त्यो अलिअलि कता कता वर्डमा चाहिँ तपाईँ आफूसँग भएको कुरासँग अलिकति त्यो सन्तुष्ट हुनुहुन्न जस्तो लाग्यो कि मलाई।
ए होइन होइन, मैले महिनामा 1 करोडै कमाएँ भने पनि मैले यही नै लुगा लाउँथेँ होला होइन। मैले अहिले जति कमाउँछु त्योभन्दा मैले 10% कमाउँथेँ भने पनि मैले यही नै लुगा लाउँथेँ होला कि। Why I'm saying you this is because world चाहिँ अहिले एकदमै मटेरियलिस्टिक भइरहेछ होइन। मान्छेलाई तपाईँले भन्नुभयो थोरै कति भए पनि पुग्दैन कि, एउटा गाडी किन्यो अलिक ठुलो गाडी भइदियो हुन्थ्यो, एउटा घर किन्यो अझै ठुलो घर भइदियो हुन्थ्यो, 50,000को साडी किन्यो 1.5 लाखको साडी किन्न पायो हुन्थ्यो। त्यो निड मान्छेको कहिले पनि सकिँदैन कि, it's up to you where you set the limit भनेर होइन। म चाहिँ अलिक सिम्पली लिभिङ भएको मान्छे छु, मलाई त्यस्तो धेरै फ्यान्सी कुराहरू चाहिँदा पनि चाहिँदैन। लाइक बेसिक एउटा हुन्छ आफ्नो माइन्डलाई, त्यति चाहिँ हुनु पऱ्यो भन्ने हुन्छ, त्यति भएपछि मलाई पुग्छ। अनि I'm very happy, मलाई राम्ररी ब्रटअप भएँ, राम्ररी हुर्किएँ, खाना मिठै खाना पाएँ, राम्रै लाउन पाएँ। मलाई त्यसमा कुनै पनि के भन्छ दुःख छैन। मैले त्यस्तो असन्तुष्ट देखिएँ होला for some reason, I don't कसरी देखिएँ, तर I'm very happy. अनि मेरो अपब्रिङिङ चाहिँ मेरो लागि मेरो सबैभन्दा ठुलो कोर स्ट्रेन्थ हो जस्तो लाग्छ, जसरी म हुर्किएँ जुन परिवेशमा। त्यसैले म चाहिँ एकदमै खुसी सन्तुष्ट मान्छे छु र I think सबैजना हुनु पनि पर्छ, किनकि सन्तुष्टि पनि फेरि what way भन्नुहुन्छ कि त्यो चाहिँ एकदम कन्फ्युजिङ छ यो एउटा टपिक चाहिँ, किनकि मान्छे सन्तुष्ट भयो भने प्यासिभ भइदिन्छ कि फेरि लाइफमा ग्रोथै नखोजे जस्तो हुन्छ। सो म मटेरियल्समा भन्दा पनि पर्सनल ग्रोथमा बढी फोकस हुन्छ। That will never have me satisfied कि there is always a new thing to learn and there is always something to हुन्छ नि ग्रो गर्ने अझै ठाउँहरू हुन्छ। त्यो कुराले चाहिँ म कहिल्यै सन्तुष्ट हुन्न। म आज जे छु भोलि I want to be a better human being, त्यो कुराले मलाई कहिले सन्तुष्टि दिँदैन। तर लुगा, जुत्ता, घर, गाडी, के खाने के लाउने भन्ने कुराले चाहिँ उहाँले इफ त्यो सम्पन्नता भन्न खोज्नुभएको भने म सम्पन्न छु र म खुसी छु।
एउटा सानो कुरा सोध्न चाहेँ है, तपाईँले चाहिँ एउटा पोटेन्सियालिटीको कुरा गर्नुभएको थियो कि भन्नाले पोटेन्सियालिटी आइडेन्टिफिकेसन भनेर भन्नुभएको थियो नि अघि।
सरी,
तपाईँले पोटेन्सियालिटी आइडेन्टिफिकेसन, पोटेन्सियल के आफूभित्र भएको पोटेन्सियालिटी आइडेन्टिफिकेसन भन्नुभएको थियो।
पोटेन्सियल, हजुर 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 हजुर
एन्ड अब जे भयो भने अब मैले बल्ल यो वर्ष चाहिँ मैले एससी दिएको होइन। अनि त्यसपछि चाहिँ अब जे भयो भने मान्छे चाहिँ यति बेला चाहिँ डिलेमामा हुन्छ नि।
हजुर।
अब नर्मली चाहिँ नेपालको ट्रेन्ड हेर्दाखेरि चाहिँ अब कि साइन्स लिने कि म्यानेजमेन्ट लिने भन्ने हुन्छ। अनि एउटा स्टुडेन्ट अब लगभग 15-16 वर्षको एउटा मान्छे होइन डिलेमामा त हुन्छ होइन। अनि अब त्यसरी अब मैले आफ्नो पोटेन्सियालिटी आइडेन्टिफिकेसन गर्न म चाहिँ के गर्नु, मलाई अलिकति केही सजेस्ट गर्नु।
15 वर्षमा म लाइफ बुझ्छु, 15 वर्षमा म चाहिँ फ्युचरमा 10 वर्षमा यहाँ पुग्छु, यही जागिर लिन्छु भनेर कन्फिडेन्टली भन्न सक्नुहुन्छ भने त्यो मान्छे जति फुलिस भए पनि होइन। अहिले यो एजमा तपाईँले थाहा पाउनै सक्नुहुन्न, तपाईँको पोटेन्सियल चाहिँ तपाईँलाई थाहा हो। अब यस्तो हो कि कोही चाहिँ जन्मजातै फुटबलर जन्मेको हुन्छ, कोही जन्मेकै ब्युटिसियन जन्मेको होला होइन। But I was one of you के म यस्तो एभरेज मान्छे थिएँ, मेरो स्पेसल क्वालिटी नै थिएन कि। Honestly I still don't know what my special quality. मलाई बजाउन आउँदैन, मलाई नाच्न आउँदैन, मलाई फुटबल खेल्न आउँदैन, मलाई I don't have any special quality कि अब के हो त मेरो क्वालिटी भन्ने हुनसक्छ नि त। But you need to know. अनि एउटा चाहिँ के हुनुपर्छ भने म जेसुकै आँटे पनि त्यो चाहिँ म 100% दिन्छु है भन्ने चाहिँ तपाईँले अहिलेदेखि त्यति एउटा राखिरहनु होइन, एउटा त्यो बेस चाहिँ त्यसरी सेटअप गर्नु, बिस्तारै लाइफमा हुँदै गएपछि बुझ्दै गइन्छ कि नदेखेसम्म थाहा हुँदैन नि त। एसएलसीसम्म त you're just त्यो एउटा सर्कलमा हुन्छ, स्कुलमा मात्र बसेर तपाईँले अहिले नै लाइफ फिगर आउट गर्न सक्नुहुन्न कि। अनि कन्फ्युज हुनुहुन्छ के लिने कसो गर्ने भनेर हुनुहुन्छ भने चाहिँ अब एउटा यस्तो सब्जेक्ट लिनु जसले चाहिँ पछि गएर तपाईँलाई जहाँसुकैजना हेल्प गरोस् है। This is one way towards helping you. I won't say I'm here to help anybody because I'm in no position to help anyone. But I can be here, I can share my experiences, I can share my stories, and I can hope that you learn the best out of my mistakes. I can hope that you learn the best out of the steps that I took right. And I can hope that you all make right choices, you grow up to be a good human being. And how I can do that is by setting a good example, by being who I am, and by being a good human being at all times, so that you can look at me and say, see, if she can do it, I can do it too. That's the best I can do right now for you. हुन्छ, हामीलाई च्यालेन्जेसहरू छ, जस्तो बसहरूमा अलिकति सेक्सुअली हेरास गर्नु खोज्छन् होला स्कुलमा, अरू जतासुकै जाँदा पनि एउटा वुमन भइसकेपछि they look at you for your beauty first than your abilities. त्यो एउटा चाहिँ हामीले पार गर्न अझै टाइम लाग्छ। म पनि अहिले त्यो फेस गरिरहेको हुन्छु कि अहिले आफैले पनि मेरो केपेबिलिटी भन्दा पनि more about my physical looks मलाई नहेरियोस् जस्तो लाग्छ अहिले पनि। सो त्यो एउटा चाहिँ छ, तर it's up to you how you take it. अनि आफूमा चाहिँ त्यो कहिले नसोच्नु मलाई चाहिँ वुमेन भनेर यस्तो गर्यो होला कि, अह it never happen. C यहाँ हेर्नु त यो अर्गनाइजर टिममा यहाँ कति धेरै फिमेलहरू हुनुहुन्थ्यो। तपाईँको स्कुलमा कलेजमा हेर्नुहोस्, we can do it if we have that confidence in us. त्यसैले कहिले पनि त्यस्तो चाहिँ आफू फिल नगर्नुहोस्। Thank you. Thank you. हजुर यहाँ ठिक छ, बस्नुहोस् न, बिस्तारै गर्दै गरौँ।
नमस्ते, म महेश पौडेल।
नमस्ते। हजुर,
म हजुरलाई दुईवटा मात्र क्वेसन सोध्न चाहन्छु। तपाईँले आजको मितिसम्म लाइफलाई कसरी लिनुभएको छ र सक्सेस र सेटिस्फ्याक्सनको डिफ्रेन्स के हो, कस्तो मान्छेलाई सक्सेस भन्न सकिन्छ त्यो बताइदिनु।
thank you so much. यस्तो डेप्थ भएको क्वेसन गर्नुभयो है। मलाई यहाँ बोलाउँदाखेरि एकदम सक्सेसफुल भनेर बोलाउनुहुन्छ। हजुर बस्नुभयो भने thank you so much. एकदम सक्सेसफुल अनि एकदमै अकम्प्लिस्ड भनेर बोलाउनुहुन्छ, मिस नेपाल वर्ल्ड 2018 भनेर यत्रो त्यो वेट दिएर बोलाउनुहुन्छ कि त्यो टाइटललाई। But I'm not satisfied with that. So success र सेटिस्फ्याक्सनमा चाहिँ एकदमै ठुलो डिफरेन्स छ। I was satisfied being a Miss Nepal World 2018 in 2018. Okay, it's already 2019 right now. I've moved on from that and I'm looking for a bigger goal right now. Miss World सकिसक्यो, Miss Nepal सकिसक्यो, what next for Shrinkhala भन्ने क्वेसन चाहिँ जहिले पनि मलाई हिट गरिरहन्छ। And no, I'm not satisfied. I'm obviously happy about my achievements, but I want to grow more, I want to achieve more. I can't let Miss Nepal be the biggest achievement of my life. Come on, I'm just 22. The biggest achievement of my life cannot be at 22. I have a long, long way to go. So success र satisfaction भन्ने एकदमै ठुलो डिफरेन्स हुन्छ, तर it can always be taken in both ways. के कति मान्छे चाहिँ जति भए पनि यो कस्तो खुसी नभएको भन्ठान्नु पनि होला, तर इफ मलाई ग्रो गर्नु छ भने that's where my happiness is. कि मेरो लागि ह्याप्पिनेस भनेकै मेरो ग्रोथमा हो भनेपछि त्यही नै हो मेरो लाइफको goal for right now, to be happy, and my happiness lies at this or that. अहिले मेरो लागि writing a book is a happiness, अहिले मेरो लागि being a good role model is my happiness. So त्यो नै हो मेरो लागि challenge, satisfaction, happiness, everything. So for everyone different हुन्छ। कसैको लागि to be a very good mother might be a big goal and the biggest satisfaction of her life. कसैको लागि to be I don't know, एउटा सानो किराना पसल खोल्छु, त्यसलाई राम्ररी चलाएर म आफूलाई पुग्ने पैसा कमाउँछु नै गोल र ह्याप्पिनेस र सेटिस्फ्याक्सन हुनसक्छ कि। सो सबैको आफ्नो आफ्नो लेभल हुन्छ। अनि the person who is always so happy and content, त्यो मान्छे चाहिँ जहिले पनि सक्सेसफुल हो जस्तो लाग्छ मलाई चाहिँ लाइफमा। करियरले, the number in your, the figure in your bank account, the percentage that you get in college, त्यसले कहिले तपाईँलाई ह्याप्पिनेस डिटरमाइन गर्दैन, कहिले सक्सेस डिटरमाइन गर्दैन। Because I remember म स्कुल पढ्दाखेरि म चाहिँ 83% आयो भनेर रोएँ कि एसएलसीमा, मेरो जम्मा 83 पोइन्ट समथिङ आयो भनेर म यति रोएँ, यति रोएँ, यति रोएँ। एट the same time मेरो दाइको 79.75 आयो, 0.25ले उसको डिस्टिङसन आएन, अनि he was the happiest chap I ever seen कि he was like so happy, A distinction त आएकै रहेछ नि 0.25ले, तर ऊ त्यतिमै खुसी छ कि म चाहिँ डिस्टिङसन आयो, 83 आयो, 85 आएन भनेर म टाउको समाइरहेको छु। अब 2%, what difference does it make, होइन? सो आफ्नो पर्सपेक्टिभ रहेछ कि what makes you happy, केले सेटिस्फाइड हुने भन्ने कुरा। तपाईँ जहिले के सोच्नुहोस् भन्दाखेरि it's a very confusing idea, तर ह्याप्पी चाहिँ जहिले पनि हुनुपर्छ, कन्टेन्ट पनि हुनुपर्छ, तर you should always strive for growth के, पर्सनल ग्रोथ चाहिँ जहिले पनि स्ट्राइभ गर्नुपर्छ। अनि ह्याप्पिनेस, सक्सेस र सेटिस्फ्याक्सन जसले एउटै कुरामा एकैचोटि पाउन सक्छ त्यो मान्छे जस्तो भाग्य मान्छे कोही पनि नहोला वर्ल्डमा। हजुर, यहाँ स्पटलाइट।
नमन। हेलो। श्रृङ्खला खतिवडा र दिपा अधिकारी समान छौँ हामी।
हजुर।
We are Nepali.
हजुर, एकदमै।
तर म हजुरलाई हरेक कुरामा पृथक देख्छु, चाहे त्यो राजनीतिक विचारधारा होस् या बोल्ने भाव शैली या आनीबानी नै किन नहोस्। मैले त हजुरलाई हरेक कुरामा पृथक देखेँ र यहाँ उपस्थित अन्य साथीहरूले पनि हजुरलाई पृथक देख्नुहुन्छ। तर how do you see yourself different from other? Thank you.
Thank you so much. Pratibha भन्नुभयो कि प्रतिभा भन्नुभयो, म अलिकति कन्फ्युज भएँ, तर तपाईँको पनि बोल्ने शैली चाहिँ निकै राम्रो रहेछ। दिपा भन्नुभयो, ओके। मैले आफूलाई डिफ्रेन्टली खोइ मैले आफूलाई अहिलेसम्म त्यसरी हेर्नै सकेको छैन। म अलवेज आफूलाई चाहिँ त्यो representative of a normal crowd जस्तो लाग्छ अहिलेसम्म पनि। मलाई आफूमा त्यस्तो एक्स्ट्रा क्वालिटी केही छ जस्तो लाग्दैन। I'm a very good marketing, म मार्केटिङ चाहिँ गर्न आउँदो रहेछ जस्तो लाग्छ कहिले काहीँ। आफूलाई चाहिँ क्या मार्केट गरेछु जस्तो लाग्छ। I didn't try to do it obviously, तर I put it out there होइन। म जे बोल्न मन लाग्छ म नडराई बोल्छु, जे कुरा छ अनेस्टली बोल्छु। अनि अहिले म मिडियामा देख्छु कि धेरैजना मान्छे चाहिँ क्यामेरा अगाडि एउटा कुरा गर्नुहुन्छ, क्यामेरा पछाडि चाहिँ कम्प्लिटली न्यू पर्सन होइन। अनि त्यो कुरामा चाहिँ अब अहिले यो एउटा पब्लिकली एउटा पब्लिक आईमा परिसकेपछि चाहिँ के रियलाइज भयो भन्दा म चाहिँ एकदम अनेस्ट नै छु जस्तो लाग्छ। Honest about what I speak, honest about my opinions, honest about my appearance होइन। अनेस्टी चाहिँ छ ममा। म जतिसुकै अप्ठ्यारो कुरा भए पनि if it's true I will speak about it होइन। जतिसुकै अरूलाई नपच्ने कुरा भए पनि I speak about it, but ममा के गुण छ त्यो कुरा म यस्तो डिप्लोमेटिकली ल्याइदिन्छु, त्यो मान्छेलाई नराम्रो भन्दा नि उसलाई थाहा हुँदैन उसलाई नराम्रो भनिरहेको छ भनेर। I think that quality is there in me. एकदम अनेस्ट चाहिँ छु about my intentions, about what I speak, about my identity, त्यो कुरामा चाहिँ अनेस्टी छ ममा जस्तो लाग्छ।